नेपाललाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न कङ्ग्रेस न कम्युनिस्ट, हामी नेपाली भएर सिङ्गो लड्नुपर्छ। यति मात्रै कुरा हो, त्योभन्दा हामीसँग विकल्प छैन।
हाम्रै पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोबिता गौतम र माननीय अशोक चौधरीज्यू चाहिँ हुनको लागि हाम्रो पार्टीको तर्फबाट उहाँहरू जानुभएको छ।
सुनसरी?
हजुर, सुनसरी पुग्नु भएको छ।
नेपाल तस्करहरूको हो, अखडा हो, ट्रान्जिट पोइन्ट हो। यो कुरामा हामीले ख्याल गर्न पर्दैन।
यो अवरुद्ध गरेको छ, अब संसदमा छलफलै हुन पाउँदैन हैन। यो ढङ्गबाट चाहिँ
उठेका प्रश्नहरूको जवाफ गृहमन्त्रीले दिन्छु भनिरहनु भएकै छ। अस्वस्थताका बीचबाट पनि गृहमन्त्री संसदमा आउनुभएको छ, तर बोल्ने दिएको छैन।
कोही न कोही यो देश दुर्घटनामा जाने अवस्था देखिन्छ।
चार पटक चाहिँ एउटै न्यायाधीश भएको कारणले गर्दा उहाँको पेशी सर्यो। दुई पटक चाहिँ यो झजु भन्ने हुँदो रहेछ एउटा यो कानुनमा झगडा झजी भन्ने होइन, यो झगडा सम्बन्धी के भन्ने,
मन्त्रीको राजीनामा, सम्बन्धित मन्त्रालयका मन्त्रीको राजीनामा पनि माग्नुपर्ने हुन्छ, किनकि सरकारले यसमा छानबिन गर्ने इच्छा शक्ति देखाउनुपर्छ।
प्रधानमन्त्रीलाई यी क्विन्टलका क्विन्टल सुनहरू आउँदैछन्, भित्रिँदैछन् भन्ने सूचना थियो भन्नेसम्मका विषयहरू आइरहेका छन्।
तीनवटा सङ्कल्प प्रस्ताव दर्ता गरेका थियौँ, कुनै पनि पेस भएन। भुटानी शरणार्थीकोमा यो 5 करोड हरेक यो निर्वाचन क्षेत्रलाई बाँड्नु हुँदैन भनेर र डेङ्गुलाई कन्ट्रोल गर्नलाई छलफल चलाउँ, कसरी काम गर्ने भनेर।
संसद नै बन्द भइसकेपछि कहाँबाट निकास निकाल्नु त? त्यसकारण
सरकारले गम्भीर ढङ्गबाट लिनुपर्छ र छानबिनको घटना यसलाई बनाउनुपर्छ।
यो सुन तस्करको सारा तलदेखि माथिसम्मको नेक्सस खोजी गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ।
माफियाको घरसम्म पुग्न सकेन भने उच्च स्तरीय कमिटी बनाएर छानबिन पनि गर्नुपर्छ, त्यसलाई गर्न हुँदैन भने।
जन्मिन्छ होइन, त्यसका छिटोभन्दा छिटो यसलाई संसदले दबाब नदिए पनि, प्रतिपक्षले दबाब नदिए पनि, हामी सांसदले दबाब नदिए पनि सरकार आफैले छानबिन गर्ने तदारुकता देखाउन सक्नुपर्छ कि।
सामाजिक वृत्तमा छ नि त्यो प्रश्न उब्जिएको।
आकस्मिक समय चलाउँ। अहिले मन्त्री आउनुहुन्छ, गृहमन्त्रीज्यू आउनुहुन्छ भने अहिले भर्खरै हाउसमा उहाँले जवाफ दिनुहुन्छ। उच्च स्तरीय छानबिन समिति बनाउन हामी प्रतिबद्ध छौँ भन्नुभयो भने अहिले भर्खरै हाउसका सबै प्रक्रियाहरू अगाडि बढ्छ, हामी कहीँ डिस्टर्ब गर्दैनौँ।
देशमा माफिया तन्त्रको बोलबाला छ, कहीँ न कहीँ यो देश दुर्घटनामा जाने अवस्था देखिन्छ। नेपालमा नाकाबन्दी हुँदा भारतको संसदमा नेपालको नाकाबन्दीको बारेमा छलफल हुन्थ्यो, नेपालको संसद त्यति बेला पनि बन्द भयो, जुन दुर्भाग्यपूर्ण थियो। अहिले नेपालमा करप्सनको बारेमा होस् वा नेपालीहरूलाई विभिन्न अरू देशको बनाएर बेचबिखन गर्ने कुरामा होस् वा राजनीतिक अराजकताको बारेमा होस् वा संसदीय प्रणालीको बारेमा होस्, त्यसको छलफल गर्ने थलो, एकले अर्कालाई प्रश्न गर्ने छलो संसद हो। संसद नै बन्द भइसकेपछि कहाँबाट निकास निकाल्नु त? त्यसकारण संसदीय व्यवस्थालाई मानेका, संसदीय व्यवस्थाको चरित्र नबुझेका, अँध्यारोमा बस्ने व्यक्तिहरूको नेतृत्वको कारणले गर्दा संसदीय व्यवस्था नै अप्ठ्यारोमा र यसमाथि प्रश्न उठ्ने काम वर्तमान व्यक्तिहरूबाट भइरहेको छ। यसलाई हामीले चिर्नुपर्छ, होइन भने यही तरिकाले गयो भने नेपालमा संसदीय व्यवस्था धेरै व्यक्तिहरूले लडेर रगतको बलि चढेर आएको थियो, त्यसको एक अन्त भयो भन्ने समाचार सुन्न पर्ने पनि हुन्छ। त्यस कारण यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। बाधे बाधे जायते तत्त्वबोध, पूर्वीय दर्शनको यो निचोड हो, त्यो निचोड दिने ठाउँ संसद हो भन्ने कुरा मलाई लाग्छ। छानबिन समिति बनाउन हुँदैन भन्ने कुरा होइन, बनाए पनि हुन्छ, तर तपाईँका राज्यका निकायहरू छ, पुलिस छन्, राजस्व छ, उनीहरूले गर्ने कुरा एकछिन हेरौँ। उनीहरूले यदि त्यो टार्गेटमा पुग्न सकेन, माफियाको घरसम्म पुग्न सकेन भने उच्च स्तरीय कमिटी बनाएर छानबिन पनि गर्नुपर्छ, त्यसलाई गर्न हुँदैन भन्ने कुरामा हामी जान हुँदैन। जसरी हुन्छ यो माफियाहरूलाई, नेपाली युवाहरूलाई जो विदेश जाने पर्ने बाध्यता बनाइरहेका छन्, नेपाललाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न कङ्ग्रेस न कम्युनिस्ट, हामी नेपाली भएर सिङ्गो लड्नुपर्छ। यति मात्रै कुरा हो, त्योभन्दा हामीसँग विकल्प छैन।
धन्यवाद।
समग्र मेरो समुदाय, हाम्रो समुदायको लालबहादुर विक जुन चाहिँ पूर्वमा एउटा सुनकाण्डमा फसिराख्नु भएको छ, आज उहाँको चाहिँ नौौँ पेशी हो र चार पटक चाहिँ एउटै न्यायाधीश भएको कारणले गर्दा उहाँको पेशी सर्यो। दुई पटक चाहिँ यो झजु भन्ने हुँदो रहेछ एउटा यो कानुनमा झगडा झजी भन्ने होइन, यो झगडा सम्बन्धी के भन्ने, र आज चाहिँ उहाँको नौौँ पेशी हुँदै गर्दाखेरि उहाँले न्याय पाउनुपर्छ भनेर योभन्दा अगाडि पनि मैले उहाँको चाहिँ चित्र अङ्कित टी-सर्ट लगाएर यही सदन अगाडि चाहिँ मैले समग्र जनताहरूले यो कुरा चाहिँ बुझ्न पाउनुपर्छ भनेर बोलेको थिएँ। र आज पनि उहाँको नौौँ पेशी भएको दिनमा हाम्रै पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोबिता गौतम र माननीय अशोक चौधरीज्यू चाहिँ उहाँको लागि विशेष उहाँको पेशी चाहिँ पेशीमा सहभागी हुनको लागि हाम्रो पार्टीको तर्फबाट उहाँहरू जानुभएको छ।
सुनसरी
हजुर, सुनसरी पुग्नु भएको छ। मलाई लाग्छ अब छिट्टै नै चाहिँ लालबहादुर विकले चाहिँ न्याय पाउनेछन् भन्ने हामी आशावादी छौँ।
सत्ता पक्षले नचाहेको होइन, संसद भनेको त सबैले बोल्न पाउनु पर्यो नि। मूलत सांसदहरूले बोल्ने क्रम सकिएको छ, त्यसपछि संसदमा उठेका कुरा चाहे त्यो सत्ता पक्षले होस् या प्रतिपक्षले नै किन नहोस्, उठेका प्रश्नहरूको जवाफ गृहमन्त्रीले दिन्छु भनिरहनु भएकै छ। अस्वस्थताका बीचबाट पनि गृहमन्त्री संसदमा आउनुभएको छ, तर बोल्ने दिएको छैन। आज पनि भएको कुरा के हो भने हाम्रो भनाइ उठेका सवालहरूमा गृहमन्त्रीले जवाफ दिनुहुन्छ, चित्त बुझेन भने थप छलफल गरौँला, चित्त बुझ्यो भने संसदलाई स्मुथली अगाडि बढाउँ भन्दा त्यो कुरा उहाँहरूले मान्नु भएन, त्यसो भएर चलेन।
छानबिन समिति गठन चाहिँ किन गर्न नमान्नु भयो तपाईँहरूले?
वर्षौँदेखि अनुसन्धानकै लागि भनेर राज्यले आफ्नो चाहिँ धनराशि खर्च गरेर राज्यका निकायहरूलाई त पालन पोषण गरेर राखेको छ नि, त्यही विज्ञता सम्बन्धी। अनि अहिले वर्षौँदेखि त्यसमा विज्ञता हासिल गरेकाहरूलाई विश्वास नगर्ने, संसदीय बनाए पनि उच्च स्तरीय बनाए पनि कस्तो समिति बनाउने भनेर हामी अर्को एक महिनासम्म छलफल गरेर बस्छौँ। देखिहाल्नु भएको छ हाम्रो ताल कस्तो छ कुरा।
एमालेको आरोप,
मेरो मलाई कुरा क्लियर हुन दिनु कि वर्षौँसम्म चाहिँ मैले भनेको अहिले यहाँ हाम्रो एक महिना जति कस्तो समिति बनाउने भन्ने छलफल हुन्छ, कस्तो समिति बनाउने भनेपछि अर्को एक महिना त्यो समिति बनाउनु लाग्छ, दुई महिना, दुई महिनामा अहिले जम्मा भएका प्रमाणहरू नष्ट भयो भने यो अनुसन्धान प्रभावकारी हुन्छ।
पाउनु न, मैले थाहा पाइसकेँ। हो,
त्यसैले अहिले त मलाई बिस्तारै के लाग्न थालेको छ भने यो चाहिँ समितिको नाम गरेर अहिलेको अनुसन्धानलाई फितलो बनाउने र कहीँ न कहीँ यहाँ चाहिँ केही अरू इन्ट्रेस्टहरू लुकेका छन् कि भन्ने आशंका गर्न सक्ने ठाउँहरू बढेर गएको छ।
प्रभावित पार्न खोज्यो भनेको अनुसन्धानलाई कमजोर गर्न, यसलाई प्रभावित पार्न चाहिँ यो प्रयत्न भइरहेको हो भन्ने हो तपाईँको बुझाइ?
नत्र भने हामीले राज्यले लगानी गरेर वर्षौँदेखि त्यसैमा चाहिँ विज्ञका रूपमा विकास गरेका चाहिँ नेपाल सरकारका अनुसन्धानका अधिकृतहरू, अब राष्ट्र सेवा कर्मचारीहरूलाई हामीले विश्वास नगरेर अर्को कुनै समितिको हामी कुरा गर्छौँ भने त्यसको पछाडि के उद्देश्य छ त? यो समिति अहिले राजस्व अनुसन्धान विभागले नै छानबिन गर्नका लागि योग्य छ भन्ने कुरा त उसले पक्राउ गर्यो नि। यदि राजस्व अनुसन्धान विभागले पक्राउ नगरे भए त सुन छुटिसकेको थियो, यो जम्मै हैल्ला खल्ला केही पनि थाहै हुँदैन थियो, फेरि राज्यलाई त नोक्सानी नै हुन्थ्यो। यसरी तपाईँ हेर्नुभयो भने राज्यका ठाउँमा राज्यले लगानी गरेर जसरी चाहिँ उच्च पदस्थ अधिकारीहरू छन् त्यसैमा विज्ञ बनाउनका लागि उहाँहरूले राज्यले लगानी गरेको छ, उहाँहरूलाई उहाँहरू विज्ञ हुनुहुन्छ र त्यसमा विश्वास गर्नुको अर्को कुनै विकल्प छैन।
विश्वास गर्नु पर्यो।
त्योभन्दा अरू कुरा गर्नु भनेको चाहिँ फेरि अनुसन्धानलाई प्रभावित गर्ने नै उद्देश्य लुकेको छ भनेर शङ्का गर्ने ठाउँ छ।
हस्, धन्यवाद।
धन्यवाद।
अर्थमन्त्रीको विशेष संलग्नता छ भनेर भनिरहेको छ। अर्थमन्त्री त काङ्ग्रेस हुनुहुन्छ, तपाईँ काङ्ग्रेसको मान्ने, बताउनुहोस् त के भएको हो?
होइन, यो चाहिँ म सरकारै संलग्न छ भनिहाल्न त म अहिले चाहन्न, तर खास गरी यो सामान्य विषय चाहिँ छैन। यो चाहिँ कागज होइन जसलाई एकदम हल्का ढङ्गले बोक्न सकेर लुकाएर ल्याउन सकिने होस्। यो चाहिँ तपाईँको चाहिँ 175 केजी बराबरको सामान चाहिँ भन्सारबाट सजिलै आउने कुरा चाहिँ सामान्य कुरा होइन। त्यसैले कि त त्यहाँ राज्यको उपस्थिति नै छैन भन्नु पर्यो। राज्यको उपस्थिति छ भने के भएको हो त्यसको छानबिन हुनुपर्छ, त्यो कसरी बाहिर आयो त्यसको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने होइन त्यो चाहिँ राज्यको उपस्थिति नभएको भनेर मानिनुपर्ने स्थिति हुन्छ। त्यसकारण एयरपोर्टमा भन्सारमा राज्यको अनुपस्थिति हुने स्थिति हुन्छ। त्यसैले त्यति गरुङ्गो सामान होइन राज्यले चाहिँ त्यसलाई चाहिँ भन्सार तोकेको छ होइन, राज्यले त्यसलाई चाहिँ ल्याउने सजिलो व्यवस्था गरेको छैन। त्यस्तो असजिलो व्यवस्था गरिएको सामान चाहिँ त्यहाँ एयरपोर्टबाट कसरी छुट्यो भन्ने कुराको छानबिन गरिनुपर्छ। फेरि यो पहिलो घटना होइन,
त्यो प्रश्न त अर्थमन्त्रीसँग गएर जोडियो नि त, होइन?
तर काङ्ग्रेसी सांसदहरूले अर्थमन्त्रीको राजीनामा मागिरहनु भएको छ नि त, आमरण अनसन बस्छु भनिरहनु भएको छ।
होइन अहिले यो अर्थमन्त्री होइन, सुन्नु न, अहिले राजीनामामै पुगेको स्थिति पनि होइन। मैले चाहिँ के भन्छु भने यसलाई सरकारले गम्भीर ढङ्गबाट लिनुपर्छ र छानबिनको घटना यसलाई बनाउनुपर्छ। फेरि यो संसदीय छानबिन जसले टेक्निकल पार्ट बुझेकै नै हुन्न त्यसले त्यो संसदीय छानबिन समिति बनाएर मात्रै पनि हल हुँदैन। त्यसले मोनिटरिङ गर्ने, निगरानी गर्ने, तर त्यसको छानबिन चाहिँ निष्पक्ष, स्वतन्त्र र प्राविधिक पक्ष सबै बुझेर गरिने स्थिति बन्नुपर्छ।
अब शेरबहादुर देउवाले अर्थमन्त्रीलाई संसदीय दलको नेता।
होइन, मैले यो त पहिले नै भनेको छु नि, यदि यो घटना राम्ररी छानबिन भएको महसुस भएन भने चाहिँ मन्त्रीको राजीनामा, सम्बन्धित मन्त्रालयका मन्त्रीको राजीनामा पनि माग्नुपर्ने हुन्छ, किनकि सरकारले यसमा छानबिन गर्ने इच्छा शक्ति देखाउनुपर्छ। यो अन्तिम घटना हो, त्यहाँबाट सुन बाहिर आएको, योभन्दा पछाडि कहिले त्यस्तो घटना घट्ने छैन। नेपालको चाहिँ अध्यागमनबाट यसरी सुन तस्करी हुने छैन, हैन? यसको यो सुन चाहिँ यो ढङ्गबाट आउने छैन। कुनै सुन मात्रै होइन, कुनै पनि चाहिँ सामानको चाहिँ नियम विपरीत भित्रिने स्थिति अन्त्य हुनुपर्छ। सुन चाहिँ यो पञ्चायतकालदेखि सुनिन्थ्यो, निरन्तर रूपमा यो चाहिँ नेपालमा भारूको चाहिँ दर किन घटेको छ, हैन? नेपालमा चाहिँ एकदमै तस्करीको यो ढङ्गको अवस्था किन बनेको छ? धेरै मान्छे विदेश गएका छन्, तर रेमिटेन्स थोरै मान्छे जाँदा भन्दा अहिले धेरै मान्छे जाँदा किन घटेको छ? त्यसैले राज्यले त यसलाई गम्भीर विषय बनाउनु पर्यो नि। राज्यको जुन ढङ्गको गम्भीरता हुनुपर्ने हो त्यो ढङ्गको गम्भीरता देखिएको छैन। यो विषयमा भएको अवस्थामा आशंकाका विषयहरू धेरै आउँछन्, हैन?
जस्तो
राज्यलाई पनि शङ्का गर्ने, विश्वास नगर्ने परिस्थिति बन्छ, कतै मिलिमतो छ कि भनेर भन्नुपर्ने स्थिति टिका टिप्पणीको विषय बन्न सक्छ। त्यसैले संसदमा छलफल गर्ने, संसदमा छलफल पनि निषेध गरिएको छ, हैन? कुनै पनि विषय मेरो गोरुको बाह्रै टक्का हो भनेर यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। छानबिन समिति बनाउँदा त्यो टेक्निकल पार्ट, त्यसको प्राविधिक पक्ष बुझेका मान्छेहरू पनि राखेर छानबिन समिति बनाइनुपर्छ। छानबिन समिति निष्पक्ष हुनुपर्छ। मैले त पूर्व न्यायाधीश, न्यायसेवाको क्षेत्रको कोही मान्छेको नेतृत्वमा छानबिन समिति बनाउने, त्यसलाई संसदले निगरानी गर्ने, त्यसको सम्पूर्ण टेक्निकल पार्ट के हो, म सांसद हुँ तर मैले त्यसको सबै टेक्निकल पार्ट बुझ्दिनँ, त्यसैले सम्पूर्ण टेक्निकल पार्टलाई ख्याल गरेर यो चाहिँ यो सुन तस्करीको जुन पछिल्लो घटना आएको छ यसको निर्मम ढङ्गबाट छानबिन गर्नु।
जस्तो गर्नुभएको हो त
होइन, मलाई अर्थमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा थाहा छैन। कुरा के हो भने छिटोभन्दा छिटो छानबिनका निम्ति सरकारले नै तदारुकता देखाएन भने त्यसपछि यस्तो आशंका गर्ने, यस्तो प्रश्न गर्ने स्थिति जन्मिन्छ।
सामाजिक वृत्तमा छ नि त्यो प्रश्न उब्जिएको।
होइन, त्यसकारण छिटोभन्दा छिटो यसलाई संसदले दबाब नदिए पनि, प्रतिपक्षले दबाब नदिए पनि, हामी सांसदले दबाब नदिए पनि सरकार आफैले छानबिन गर्ने तदारुकता देखाउन सक्नुपर्छ कि यो छानबिनको घटना होइन कि भन्नु पर्यो। छानबिनको घटना होइन भने त कसैले भन्नै मिलेन। छानबिनको घटना होइन भनेपछि त आफै संलग्न भएर मुक्त हुन खोजेको जस्तो देखियो। त्यसैले यो छानबिनको घटना हो, गम्भीर ढङ्गबाट यसलाई छानबिन गरिनुपर्छ। त्यसको निम्ति सरकारले तदारुकता देखाउनुपर्छ र संसदले छलफल गरेर त्यसका बारेमा विषयहरू राखेर आम सांसदहरूलाई त्यसमा सहभागी बनाएर, यस्तो बन्द गरेर होइन, तपाईँको चाहिँ अवरुद्ध गरेर होइन। यो अवरुद्ध गरेको छ, अब संसदमा छलफलै हुन पाउँदैन, होइन? यो ढङ्गबाट चाहिँ संसदको भूमिका पनि भएन, प्रतिपक्षको भूमिका पनि भएन। सरकारले नै तदारुकता देखाएर यसको छानबिन विश्वसनीय ढङ्गबाट अगाडि बढाउनुपर्छ। अब सुनिल शर्माजीलाई मैले अराएर मान्ने हो र उहाँले आफ्नो कन्भिक्सन प्रयोग गरेर के के गर्नुभएको छ त्यो उहाँको कुरा हो।
त्यो बैठकमा सबैले आफ्नो तर्फबाट विषयवस्तु राख्यौँ। हामी एमालेको तर्फबाट हामीले प्रश्न के भन्यौँ भने सुन तस्करको जुन खालको नेक्सस अहिले बाहिर सार्वजनिक भइरहेको छ, मन्त्रीदेखि अन्य मूर्धन्य नेताहरूको जे चर्चा आइरहेको छ, एक क्विन्टल मात्रै सुन होइन, यहाँ त दसौँ बिसौँ क्विन्टल भन्दा बढीको सुनको जे विषय आइरहेका छन्। त्यस कारणले गर्दा नेकपा एमाले जुन प्रकारले संसदमा उच्चस्तरीय छानबिन समितिको माग गरेको छ त्यो आजको बैठक पनि हामी राख्छौँ। हामीले उहाँहरूलाई प्रश्न भन्यौँ र हाम्रो आग्रह के हो भने हामीले सभामुखलाई पनि भेटेर भन्यौँ र कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि भन्यौँ कि बैठक अगाडि बढाउँ, बैठक अवरोध हामी पनि गर्दैनौँ, बैठक अगाडि बढाउँ, अवरोध गर्दैनौँ, तर सरकार चाहिँ नेकपा एमाले राखेको मागको सुनवाईको पक्षमा छैन। सरकारले आफैले अडान के राख्यो भने कुनै पनि हालतमा उच्च स्तरीय छानबिन समिति हामी बनाउँदैनौँ। सरकारको तर्फबाट त्यसो भनिसकेपछि हामीले त जनता र देशको तर्फबाट हामीले जे माग उठायौँ, तस्करलाई कारवाही गर्नुपर्छ भनेका हौँ, त्यसका लागि उच्च स्तरीय छानबिन समिति बनाऊ भनेका हौँ। मन्त्रीहरूको पनि क्षमता हो कि भन्ने प्रश्न आयो, त्यसकारण उहाँहरू मातहतका एजेन्सीहरूले उहाँहरू स्वयंलाई अनुसन्धान र सोधपुछ गर्न सक्ने ताकत रहँदैन।
त्यो त छँदैछ। संसद चल्ने भयो कि नचल्ने भयो त अब?
त्यसकारण भनेर हामीले यति विषय राखिसकेपछि अहिले हामी सभामुखलाई हामीले औपचारिक त्यही बैठकमा पनि भन्यौँ र पछाडि भेटेर पनि भन्यौँ सदन अगाडि बढाउँ, हामी हाम्रा विषय राख्छौँ भनौँ। र सरकार पक्ष संसदमा प्रतिपक्षले विषय राख्छ भन्ने त्रासका कारणले गर्दा संसद अगाडि नजाओस् भन्ने चाहन्छ, सूचना टाँस गरेर रोकियोस् भन्ने चाहन्छ, त्यो मनसाय प्रष्ट देखिन्छ। हामीले चाहिँ पटक पटक हामीले तयारी पनि गरेका छौँ।
आकस्मिक समय चलाउँ। अहिले मन्त्री आउनुहुन्छ, गृहमन्त्रीज्यू आउनुहुन्छ भने अहिले भर्खरै हाउसमा उहाँले जवाफ दिनुहुन्छ। उच्च स्तरीय छानबिन समिति बनाउन हामी प्रतिबद्ध छौँ भन्नुभयो भने अहिले भर्खरै हाउसका सबै प्रक्रियाहरू अगाडि बढ्छ, हामी कहीँ डिस्टर्ब गर्दैनौँ। उहाँले जवाफ पनि दिन हामी अवरोध गर्दैनौँ। आकस्मिक समय देशभरिका समस्याहरू मान्यज्यूहरूले यदि सदनमा राख्छु भन्नुहुन्छ भने त्यो पनि अगाडि बढ्न अवरोध हुँदैन, मन्त्रीको जवाफमा पनि अवरोध हुँदैन। यदि उहाँले उच्च स्तरीय छानबिन समिति बनाउन मान्नु भएन, सकारात्मक हुनु भएन, प्रतिबद्धता आएन भने हामी हाम्रो माग जारी राख्छौँ, विरोध जारी राख्छौँ। हामी सदन अवरोध चाहिँ गर्दैनौँ, हामी हाम्रो माग र विरोध चाहिँ जारी राख्छौँ। यति कुरा गरेका छौँ। त्यस कारणले गर्दा अहिले पनि हाम्रो आग्रह के हो भने बैठक चलाउँ, हामी हाम्रा विषय राख्छौँ, सरकारले आएर प्रतिबद्धता दियोस् भन्ने छ। यतिमा अलिकति अब केही छ मेरो विचारमा अहिलेको सत्ता पक्षको, सरकार पक्षको र मन्त्रीज्यूहरूको पनि जो उपस्थित हुनुहुन्छ उहाँहरूको चाहना चाहिँ सूचना टाँस गरेर बैठक स्थगित गर्दा उपयुक्त हुन्छ कि भन्ने सुझाव पनि छ। अहिले जे उठाइरहेका छन्, यो उठाइरहेको यो मुद्दा हामी छोड्दैनौँ। हामीले सुन तस्करको जरोसम्म पुग्नुपर्छ। यसको नेक्सस जुन खालको हामीले चर्चा परिचर्चा ठिक छ, मैले भने हामी संसदीय समिति होइन, हामीले अहिले हामी छानबिन समिति कुरा गरिरहेका छौँ।
होइन नि, उच्चस्तरीय समिति गठन नहुँदासम्म भन्ने कुरो थियो नि त तपाईँहरूको संसदीय समिति, छानबिन समिति, छानबिन समिति।
उच्च स्तरीय छानबिन समिति नबनेसम्म बैठकमा हाम्रो माग जारी रहन्छ, विरोध जारी रहन्छ। हामीले अवरोध भनिरहेका छैनौँ, हाम्रो विरोध जारी रहन्छ। सभामुखले जबरजस्ती गर्नुभयो भने हामी ओइलमा गएर घेराउ गर्छौँ। हामीले हाम्रो प्रक्रिया यही हो। तर ठिक छ, त्यसो हुँदाखेरि हो यसको वातावरण सरकारले बनाउन पर्यो, सरकार तयार हुनु पर्यो।
अनि त्यो हुँदा त कसरी खोल्ने कुरो भयो त? ए कति घुमाउनु भयो त यति भन्न,
सरकार यो कुरामा किन तयार छैन?
अवरोध जारी छ भन्न कति घुमाउनु भयो त?
सरकार किन अडान राखेर बस्छ? सरकार उच्च स्तरीय छानबिन समिति बनाउन किन डराउँछ? सरकार सुन तस्करहरूलाई कारवाही गर्नका लागि जरैसम्म अनुसन्धान पुर्याउनुपर्छ भन्नका लागि किन डराउँछ सरकार? हाम्रो प्रश्न यहीँनिर हो। त्यसकारण हामीले भनेका के हो भने हाम्रो माग जारी छ। माग के हो? उच्च स्तरीय छानबिन समिति हो, छैन।
त्यो छँदैछ। अनि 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 सुन्नुहोस्, प्रहरीमाथि होइन
यस उच्च स्तरीय म तपाईँलाई यति भनौँ, यो उच्च स्तरीय छानबिन समिति भनेको एउटा महत्त्वपूर्ण, स्वतन्त्र, एउटा निष्पक्ष छानबिन गर्न सक्ने सामर्थ्य, योग्यता राख्ने कमिटी त्यो सरकारले बनाउँछ, संसदले होइन।
राजस्व अनुसन्धान विभाग
फेरि यहाँहरूले बुझ्नुहोला, सरकारले बनाउँछ। तर त्यो उच्च स्तरीय छानबिन समितिले यिनै राज्यका एजेन्सीहरूसँग मिलेर यही टिमसँगै बसेर काम गर्ने हो। यति कुरा के हो?
एजेन्सीले त काम गरिरहेकै छ नि।
यस यही एजेन्सीले गरेको काममा जस्तै मैले भने गएँ, अहिले पनि तपाईँलाई मैले भने, गृहमन्त्रीप्रति नै, अर्थमन्त्रीप्रति नै, अन्य कतिपय प्रधानमन्त्रीसँग पनि कतिपय विषय यहाँ अहिले हामी सुन्दैछौँ। प्रधानमन्त्रीलाई यी क्विन्टलका क्विन्टल सुनहरू आउँदैछन्, भित्रिँदैछन् भन्ने सूचना थियो भन्नेसम्मका विषयहरू आइरहेका छन्। यो त अनुसन्धान त कहाँसम्म पुग्छ? विभिन्न नेताहरू, पूर्व महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तित्वहरूको कनेक्सन, सम्पर्क, सम्बन्ध जे आइरहेको छ त्यसका अनुसन्धान सबैतिर लैजानुपर्छ, भरियातिर मात्रै होइन। यो मन्त्री, पूर्व मन्त्री, उच्च पदस्थ नेताहरूमा पनि लैजानुपर्छ। यहाँ भरियामा केही बोक्नेहरूका, ट्याक्सी ड्राइभरका, यो सामान्य व्यक्तिहरूका अनुसन्धान केन्द्रित गरेर फासोफुसो जे पार्न खोजिँदैछ त्यसैका आशंकाले गर्दा हामीले के भन्यौँ भने उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ। त्यसले मन्त्री, प्रधानमन्त्री, अरू कुन कुन तहका नेताहरू हुन्, पूर्व महत्त्वपूर्ण ओहदाका कुन कुन तहका हुन्, सबैलाई छानबिनको दायरामा ल्याउँछन्। त्यसले काम गर्न सक्छ। तपाईँहरू मार्फत, सदन मार्फत र देशका जनताहरूले मार्फत त्यो समितिलाई पनि खबरदारी गरेर हेर्नुहोस्, हामी निष्पक्ष छानबिनको र एउटा चाहिँ सत्य तथ्य बाहिर आउने ठाउँमा पुर्याउँछौँ। यदि यसो भएन भने तपाईँलाई म यति भन्न चाहन्छु, आज देशको बदनाम हुँदैछ, बेइज्जती हुँदैछ। थर्ड कन्ट्रीबाट सुन ल्याउने, नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने, थर्ड कन्ट्रीमा फेरि सप्लाई गर्ने, नेपाल तस्करहरूको हो, अखडा हो, ट्रान्जिट पोइन्ट हो। यो कुरामा हामीले ख्याल गर्न पर्दैन। त्यस कारणले गर्दा पनि त्यो हाइटबाट काम गर्न पनि उच्च स्तरीय छानबिन समिति चाहिन्छ। त्यस कारणले हामीले
जस्तो होइन,
कतिपयले के आरोप लगाउन
विषयान्तर हुन्छ। त्यसो भए नेकपा एमाले सदनमा आएर चुप लाएर बस्दिनु पर्यो कि नआइदिनु पर्यो हामी सदनमा बैठकमा?
सँगसँगै अर्को पनि प्रश्न छ, मैले थोरै प्रश्न राखेँ यहाँलाई।
किन? त्यस कारण हामीले जनताको विषय यो संसदमा म तपाईँलाई भन्न चाहन्छु, संसदले गर्ने काम के हो?
यो कृपया
संसदले गर्ने काम कानुन निर्माण गर्ने यो पहिलो थलो हो। कानुन निर्माणको तहमा तपाईँले हेर्नुहोस्, सरकारले यो संसदलाई कति बिजनेस दिएको छ, कति विधेयक दिएको छ, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूलाई यसको एसेसमेन्ट गर्ने मैले जिम्मेवारी दिएँ। दोस्रो, कानुन बमोजिम सरकार अगाडि बढ्यो बढेन भन्ने कुरा त्यसको ओभरसाइट गर्ने, निगरानी गर्ने दायित्व यो संसदको हो कि होइन? हाम्रो सरकारले ठिक ढङ्गबाट काम प्रक्रियाहरू अगाडि बढाइरहेको छ कि छैन, विकास सुशासनको पक्षमा, भ्रष्टाचारलाई अन्त्य गर्ने पक्षमा काम गर्यो गरेन ओभरसाइट गर्ने दायित्व सांसदहरू हो कि होइन?
हाम्रो हो कि होइन, यो संसदको हो। त्यसकारण यो दायित्व पुरा गर्ने कुरा गरिरहँदाखेरि विषयान्तर गर्यो भन्ने ढङ्गबाट बुझ्ने कुरा नै यो वास्तवमा त्यो धेरै उपयुक्त हुन्छ भन्ने लाग्दैन, यो अन्याय हुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा अहिले हामी सबैको सामूहिक प्रयत्नका साथ यो सुन तस्करको सारा तलदेखि माथिसम्मको नेक्सस खोजी गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ, कारवाहीको दायरा पुर्याउनुपर्छ, ताकि आगामी दिनहरूमा यस्ता सबै प्रक्रियाहरूमा सबै मानिसहरू तर्सिउन्, यस्ता प्रक्रियामा नजोडिउन्। हस्, धन्यवाद।
म कार्यव्यवस्था परामर्श समितिमा छैन हजुर, त्यसको लागि तपाईँले प्रमुख सचेतकहरूलाई भेटाउनु पर्ला होइन, हुन्छ चाहिँ नि के हो भनेर।
होइन, यसो हेर्दा आफ्ना सचेतकसँग तपाईँको कुरा भएन होला भनेर हामी कसरी बुझौँ?
ए होइन, बैठक त अहिले पनि अहिले भर्खर त टाँसियो नि होइन र।
तपाईँहरूको बुझाइमा अवरोधको।
मानिज्यू, तपाईँको सभापतिले सरकार छोड्दै गर्दा हामी रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ देखाइदिन्छौँ भन्नुभएको थियो। त्यो रचनात्मक प्रतिपक्ष चाहिँ यति बेला के गर्दैछ?
हामीले सार्वजनिक महत्त्वको विषय यसमा छलफल चलाउनुपर्छ भनेर दर्ता गरेका छौँ। हामीले 3वटा सङ्कल्प प्रस्ताव दर्ता गरेका थियौँ, कुनै पनि पेस भएन। भुटानी शरणार्थीकोमा यो 5 करोड हरेक यो निर्वाचन क्षेत्रलाई बाँड्नु हुँदैन भनेर र डेङ्गुलाई कन्ट्रोल गर्नलाई छलफल चलाउँ, कसरी काम गर्ने भनेर कुनै पनि पेस भएन। यो सार्वजनिक महत्त्वको विषय पनि पेस भएन। आज हामीले अर्को एउटा यो लम्पी स्किनको बारेमा पनि दर्ता गर्दैछौँ, सार्वजनिक महत्त्वको विषय, तर त्यसको लागि त।